नेपाल समाजशास्त्र संघले आयोजना गरेको विचार गोष्ठीलाई सम्बोधन गर्दै शिक्षा मन्त्री विद्या भट्टराईले नेपालको उच्च शिक्षामा अनगिन्ती समस्या देखिएको बताएकी छिन्। उनले नेपालको उच्च शिक्षामा दलीय प्रभाव र हस्तक्षेप, शैक्षिक क्यालेन्डरको पालना, नीतिको अभाव लगायतका समस्याहरू देखिएको बताएकी हुन्। साथै उनले उक्त गोष्ठीमा शिक्षा क्षेत्रमा देखिएका विविध समस्या सुधार गर्न आफू शिक्षा मन्त्री भएको चर्चा गरेकी थिइन्। विश्वविद्यालयहरूमा शैक्षिक क्यालेन्डर लागू नहुनुको प्रमुख कारण दलीय प्रभाव भएको मन्त्री भट्टराईको बुझाइ छ। उनका अनुसार विश्वविद्यालयहरूलाई राजनीतिक प्रभावबाट मुक्त गर्न विश्वविद्यालयलाई नीतिसँग जोड्न आवश्यक छ।
विश्वविद्यालयभित्रको प्रमुख चुनौती भनेको हामीले आज के देखिरहेका छौँ भन्दा त्यहाँ क्यालेन्डरलाई हामीले फलो गर्न सकेका छैनौँ। सबै विश्वविद्यालयमा क्यालेन्डरलाई फलो गर्न नसक्नुको प्रमुख कारण भनेको त्यहाँ भएको दलीय प्रभाव नै हो, दलीय हस्तक्षेप नै हो भन्ने निष्कर्षमा हामी पुगेका छौँ भने त्यो दलीय हस्तक्षेपलाई निरुत्साहित गर्नको लागि अब मैले एउटा आज शिक्षा मन्त्रालयको प्रतिनिधिका हिसाबले यहाँ उपस्थित भइरहँदाखेरि हामीले अब निकाल्नुपर्ने निष्कर्ष चाहिँ के हो भन्दा विश्वविद्यालयभित्र हामीले राजनीति चाहिँदैन भनेर भन्ने गर्छौँ। राजनीति चाहिँदैन होइन, नीतिसँग विश्वविद्यालयलाई कसरी जोड्ने, राज्य संरचनासँग विश्वविद्यालयलाई कसरी जोड्ने र ब्युरोक्रेसीले बुझ्ने आजको जुन विश्वविद्यालय छ त्यो मनस्थितिलाई परिवर्तन गर्नका लागि हामीले कस्तो खालको मान्यता स्थापित गरेर ती सम्बन्धहरू विकास गर्दै जाने भन्ने प्लान गरेनौँ भने हामी सही ठाउँमा पुग्दैनौँ।
शिक्षा क्षेत्र सुधारका लागि आफू शिक्षा मन्त्री भएको चर्चा गरेकी उनले विश्वविद्यालयलाई अनुसन्धानको केन्द्र बनाउने बताएकी छिन्। यस्तै नेपालमा उच्च शिक्षाको अवस्था, अवसर र चुनौती विषयमा संघले आयोजना गरेको उक्त विचार गोष्ठीमा कार्यपत्र प्रस्तुत र छलफल गरिएको थियो। कार्यपत्र प्रस्तोता प्राडा गिरिधरी शर्मा पौडेलले विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप पूर्ण रूपमा निषेध गर्नुपर्ने, शिक्षामा बजेट वृद्धि गर्नुपर्ने र शिक्षालाई उद्यमशीलतासँग जोड्नुपर्नेमा जोड दिए।
सिक्ने ठाउँ पछि गएपछि त्यसको आफ्नो आफ्नो डोमेन हुन्छ कि त्यो डोमेनमा पोलिटिकल डोमेनमा जाने हो। शिक्षकले पनि पोलिटिक्स गर्ने, विद्यार्थीले पोलिटिक्स गर्ने भन्दा त्यो पोलिटिक्सको रोल के भयो, उसको चाहिँ स्पेसली ओभरल्याप भएर जान्छ नि, मास पोलिटिक्स हुन्छ नि, त्यो क्वालिटी आउँदैन। त्यसले चाहिँ त्यसरी चाहिँ फरक गर्नुपर्छ होला। दोस्रो चिज उठेको यस्तोमा चाहिँ बेसिक कुरो के रहेछ भने अहिलेको यो इम्प्लोइमेन्ट भएन या चाहिँ अपर्च्युनिटीहरू भएन भन्नेमा यहाँ पोसिबिलिटी छ, यहाँनिर यो अवसर छ भनेको अवसरको एक्सप्लोर गर्ने र यसलाई चाहिँ जुन अब युनिभर्सिटीमा हामीले सिप सिक्ने ज्ञान लिन्छौँ त्यो ज्ञानलाई सिपमा बदल्ने अनि त्यो सिपलाई चाहिँ रोजगारमा बदल्न जाने।
यस्तै प्राडा जयराज औस्तीले विश्वविद्यालयमा अनुसन्धान कम राजनीतिक बढी हुँदा त्यसको असर देखिएको बताए। उनले मन्त्री भट्टराईको जवाफ दिँदै सुरुवात शिक्षकबाट गर्नुपर्नेमा जोड दिए। आफूले उपकुलपतिको पदबाट राजीनामा दिएर विशुद्ध शिक्षण पेसामा लागेको उल्लेख गर्दै विश्वविद्यालय शिक्षामा बढ्दो निजीकरण अर्को समस्याको विषय बनेको बताए। यसैगरी उनले अन्तर्राष्ट्रिय उच्च शिक्षासँग नेपालले केही अनुसरण गर्नेतर्फ ध्यान दिनुपर्ने बताए।
सबै यति कुरा हेर्दा के देखियो भने हाम्रो एलार्मिङ ड्रप रेट रहेको छ। अहिले हामीले सामुदायिक क्याम्पसको सर्वे गर्दाखेरि 45% सम्म ड्रप रेट भइरहेछ। त्यहाँ हामीले सोद्धाखेरि के भन्नुहुन्छ उहाँहरूले भनेदेखि यी बच्चाले भर्ना हुन्छ अनि कोरिया जान्छ, जापान जान्छ, भर्ना भइरहेछ भने देखाउनलाई मात्रै भनेपछि त्यो स्थितिमा हामी छौँ। अर्को एजुकेसनलाई हामी लिभलीहुडसँग जोड्न सकेका छैनौँ, अहिलेको परिप्रेक्ष्य त्यो हो। र करिकुलर रिफर्म भन्ने कुरा दसौँ 15 वर्षको त्यही करिकुलम हुन्छ, त्यही हाम्रो भनौँ न थियोरेटिकल बेस छ, प्र्याक्टिकल केही पनि छैन। हामी टिचरले 40 वर्ष अगाडि बनाएको नोट्स लगेर क्लासमा लेखाइरहेछौँ, छापिरहेछौँ, गर्दाखेरि नयाँपन हामीले केही दिन सकेका छैनौँ।
विचार गोष्ठीलाई सम्बोधन गर्ने क्रममा आयोजक संघका अध्यक्ष प्राडा गणेशमान गुरुङले शिक्षा सुधारका लागि शिक्षालाई राजनीतिक मुक्त बनाउन अनुरोध गर्दै नेता नसुध्री देश बन्दैन भन्दै शिक्षा मन्त्रीप्रति टिप्पणी गरे।
त्यसले गर्दाखेरि यहाँको राजनीतिकरण कम नभएसम्म यो देशको विकास हुने मैले देखाएको छु, लक्षण देखाएको छु। शैक्षिक क्यालेन्डर कार्यक्रम स्मुथ जान सक्दैन, एकाडेमिक क्यालेन्डर राम्रोसँग लागू हुनै सक्दैन। त्यसले विद्यार्थी बाहिर गयो भने प्रश्न उठेछ। एकाडेमिक क्यालेन्डर 4 वर्षको कोर्स 6 वर्ष लाग्छ, 7 वर्ष लाग्छ भने कसैले आफ्नो छोराछोरी राख्छ, कसैले पनि राख्दैन। यी तमाम कुराहरू हुँदाहुँदै पनि के त भनेदेखि देश यसरी शैक्षिक क्षेत्रमा झगडियो छ। अब पनि नेताको बुद्धि आएन भनेदेखि, शिक्षा मन्त्रीको बुद्धि आएन भनेदेखि फेरि पनि हामी एउटा ठुलो समस्यामा जान सक्छौँ। मलाई लाग्छ हाम्रो विधाबाट जानुभएको छ एउटा समाजशास्त्रको प्राध्यापक विद्या भट्टराई, उहाँले पनि कन्सल्टेसन गर्दै हुनुहुन्छ। राम्रो एउटा एडभाइजरी ग्रुप खडा गरेर उहाँले अगाडि बढ्नु होला भन्ने हामीले आशा गर्नुपर्दछ। र आजको कार्यक्रममा असाध्यै खुसी लागेको छ कि हामीले समाजशास्त्र केन्द्रीय विभागको प्रमुख डाक्टर युवराज मुखिया सर सहप्राध्यापक हुनुहुन्छ।
नेपाल समाजशास्त्र संघले नेपालमा उच्च शिक्षाको अवस्था, अवसर र चुनौती शीर्षकमा आयोजना गरेको विचार गोष्ठीले उच्च शिक्षाबारे सरकारको ध्यान केन्द्रित गरी उब्जिएका समस्याको समाधान हुने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।